はい、皆さん、こんばんは。こんばんは、こんばんは。何人？ 17。うん、OK。यो फेसबुक कमेन्ट अलिक देखाउनु यसलाई सार्दैन। फेसबुकमा कमेन्ट गरेर हजुरलाई ओके, कमेन्ट देखिरहनु है। सन्चै हुनुहुन्छ? सन्चो अलि छैन नि, छैन नि राजा। आम्मारी मादा नवत्तैमासेन। ठिक भएको छैन, अझै ठिक भएको छैन। ठिक नभए नि अस्ति अस्ति चाहिँ मलाई एकदमै त्यो बडी पेन पनि भएर चाहिँ म खाना इताकुत्ते पुरै जिउ दुखेर गाह्रो भएर रेस्ट बसेँ हो। अब यतिकोमा त आउनै पर्छ मलाई। फेरि अब यो हत्तपत्त सन्चो नै हुँदैन, पानी खाएर भने गर्नुपर्छ यति काम चाहिँ है। जापानमा यो कुरा सेन्स, एउटा सेन्स बुझिरहेको कि हामी नेपाली बानी कस्तो हुन्छ भने सानो हाम्रो ग्रुपको एकजना पास, हाम्रो के भने त्यो पास भएको मेरो स्टुडेन्ट, मसँग फिजिकल पढेको स्टुडेन्ट हो त्यो। पछि हाम्रो एम्बिसनमा पछि मैले जोइन गराइदिएको हो। ऊ पहिल्यै पास हुनुपर्ने मान्छे, ऊ आफ्नै प्रब्लमले गर्दाखेरि लेट इक्जाम दिएको हो होइन भने त्यो पहिल्यै पास हुने मान्छे, बाठो मान्छे हो। हामी नेपाली बानी कस्तो हुन्छ भने सानो अलिकति यसो अलिकति रुवा लागे जस्तो भयो भने नि सकेसम्म बस्थ्यौँ, छुट्टी बस्थ्यौँ, टाउको दुखे जस्तो भयो कि छुट्टी बस्थ्यौँ। जापानको सेन्समा चल्दैन ल। जापानमा शान्तिनो बिरामीलाई बिरामी नै भन्दैन, उनीहरू खासै त्यसरी बस्दै बस्दैन। है टपिकको हेरौँ। वातासिनो जिनसेई, जिनसेई भन्ने शब्द पनि एउटा इम्पोर्टेन्ट हो है। जिनसेई भनेको जिन्दगी भन्ने मिनिङ हुन्छ, मेरो जीवन अथवा मेरो जिन्दगी। जिनसेई भनेको जिन्दगी होला, यहाँ जिनसेई भनेको छ नि, लाइफ भन्छ नि, my life, my life, my life, my rule भन्ने हुन्छन् मान्छेहरू, त्यो छोडिदिउँ त्यसै कुरो होस्। वातासिनो जिनसेई मेरो जिन्दगी, मेरो जीवन। दाई जिउ नानाखा निहोन गोगा माए योरी हानासेरु योनी नारिमास्ता। यो योनी नारिमास्ता यो एउटा ग्रामर फर्म हो, लेसन 36 मा पढ्नुपर्ने, 36 मा पढ्नुपर्ने ग्रामटिकल फर्म हो है। यो नि नारिमास्ता, नारिमास्ता भनेको यस्तो भए बने भन्ने मिनिङ हुन्छ नेपालीमा, यस्तो भए बने। हो योनीको मिनिङ चाहिँ जस्तै भन्ने हुन्छ कि, जस्तै गरी, जस्तै गरी हो खासमा चाहिँ, जस्तै गरी हो। र बोल्दाखेरि जस्तै भए, जस्तै बने। के बने त? योरी भने भन्दा, जापानी भाषा चाहिँ माए योरी भने पहिला भन्दा, हानासेरु योनी भनेको बोल्न सक्ने जस्तै भए बने भन्न खोजेको, पहिला भन्दा बोल्न सक्ने बने भन्न खोजेको है। है कोनो इचिनेन गुराइनो आइदा नि, आइदा भनेको बिचमा, एउटा समयको बिचमा भन्न खोजेको है। यो एक वर्ष जतिको बिचमा सेइखाचु या जीवन जिसिन नि चुइते नानीका खावात्ता तो ओमौ कोतो गा आरिमासु का? यो एक वर्षको बिचमा सेइखाचु भनेको जीवनयापन अथवा जीवन जिसिन भनेको आफू भन्न खोजेको है, आफू जीवन जिसिन भनेको नै आफू हो है। जीवनयापन अथवा आफूमा चाहिँ आफ्नो बारेमा भनौँ न, आफ्नो बारेमा चाहिँ केही परिवर्तन भएको कुरा छ। नानी खा भनेको केही, खवात्ता कोतो, खवात्ता त ओमत्ता भनेको केही परिवर्तन भएको जस्तो कुरा छ कि, थाहा हुन्छ नि आफूलाई होइन। म पोहोर साल यस्तो थिएँ, अहिले यस्तो भएँ। तर जापान गएपछि चाहिँ धेरै परिवर्तन हुन्छ, किनभने जापानमा नेपालमा यस्तो थिएँ, काम थिएन, बुङ्गा थिएँ, जापान आएपछि बल्ल काम पाएँ भन्ने जस्तो मिनिङ हुन्छ। अहिले नेपालमा चाहिँ अलिकति हुन्छ, तैपनि यो बिचमा यो एक वर्षमा त धेरै परिवर्तन हुन्छ नि होइन, यस्तो यस्तो भयो भन्न सकिन्छ। है इचिबान निहोन नो सेखाचु निवा नारे मास्ताका, यो अलि यो इम्पोर्टेन्ट शब्द है। यो नारे मास भनेको घुलमिल हुनु, इङ्ग्लिसमा भन्दा चाहिँ युज टु हुनु भन्छ नि हामी। जस्तो कि तपाईँहरू सुरुमा यही हाम्रो एम्बिसन गुरुको एपमा छिरेर एप चलाउनु कसरी पनि थाहा थिएन पहिला, हो कि भन्नु त? एप गऱ्यो कसरी क्लास जोइन हुने, के सेन्सी कसरी गर्ने, के गर्ने भनेर सोध्नुहुन्थ्यो हुन्थेन। त्यस्तो सेन्समा चाहिँ है इमा वा मिन्नासान वा म नारे मास्ता, अहिले चाहिँ सबैजना घुलमिल भइसक्नु भयो, त्यसलाई युज टु भइसक्यो, बानी परिसक्यो, त्यसलाई भन्छ नारेमास। बानी पर्नु, बानी पर्नु भनेको त्यसमा घुलमिल हुनु, भिज्नु भन्ने मिनिङ है। जापानको जीवनयापनमा चाहिँ घुलमिल हुनुभयो त, भिज्नु भयो त, बानी पर्नु भयो त। निहोन यो एकदम इम्पोर्टेन्ट शब्द है यो, सबै ठाउँमा यो हेडलाइनहरू एकदम इम्पोर्टेन्ट हुन्छ। निहोन नि किते खारानो देखि गोतो, देखि गोतो, त्यहाँनिर गोतो भनेको कोतो हो, कोतो भनेको काम अथवा कुरा, देखि भनेको देखिमासको देखि हो है, भनेको गर्न सकेको कुरा के, आफूले सकेको कुरा, देखिको त गरिसकेको कुरा भनेको मतलब के भयो त, आफ्ना बानीहरू, अनुभवहरू भन्न खोजे। जापानमा आएपछिको आफ्नो गर्न सकेको कुरा अथवा अनुभव अथवा सेइखाचुनो हेङ्खा, हेङ्खा भनेको परिवर्तन, परिवर्तन हुनुलाई हेन्खा भन्छ। खावारी मास जस्तै मिनिङ हो है, खान्जी पनि खावारी मासै छ त्यहाँनिर। हेन्कानी चुइते त्यो परिवर्तनको बारेमा चाहिँ खान्तानी हानासु कोतोगा देखिरू सजिलैसँग बोल्न सकिन्छ, कुरा गर्न सकिन्छ। खाइवा ओ किकिमास्यो सम्मा सुनौ। जीवन नो किनक्यो या सेइखाचु नो हेन्का नि चुइते 4人の人が質問に答えてます。किनक्यो भनेको आजभोलिको अवस्था, त्यो साइकिन नो जीवन भनेको मिनिङ हुन्छ कि आजभोलिको आफू। त्यो किनक्यू भनेको चाहिँ आफ्नो वर्तमान अवस्था है, आफ्नो वर्तमान अवस्था अथवा जीवनयापनको परिवर्तनको बारेमा चाहिँ चारजना व्यक्ति प्रश्नको उत्तर दिँदैछन्। नानी नि चुइते हानासिते मासका ए खारा डी एराइमास्यो। के को बारेमा कुरा गर्दैछन्? ए बी सी डीबाट छानौ भनेछ। माता, माता भनेको अथवा अझै। हानासिनो नाइयो नि खानकेनो आरु मोनो आ खारा ए एराइमास्यो। त्यो सम्बन्धको नाइयो भनेको भित्री कुरासँग मिल्ने, नाइयो भनेको त्यहाँको भित्री कुरासँग मिल्ने, खानके भनेको सम्बन्धित वस्तुमा चाहिँ यो आबाट ए छानौ भनेछ। नानी नि चुइते हानासिनो नाइयो के को बारेमा अनि कुन बारेमा कुरा गरे? त्यो नाइयो कुन हो त? नाइयो भनेको त्यो भित्री कुरा, भित्री कुरा कुन हो त्यो मध्ये? एमा हेरौँ, तोमोदाची भनेको बुझिहाल्छ साथी। सिउमी भनेको आफ्नो रुचि, रुचि। निहोनको भनेको जापानी भाषा भइहाल्यो। खाइमोनो किनमेल सपिङ। अब यो आमा समथिङ के मजाले हेडफोन सुन्दै गीत सुन्दै हो कि अथवा मुभी हेर्दै त्यो आइपादो चुखाइमास गरेर छ। इमा सपिङ गरे जस्तो लागिरहेछ, हेरौँ त। एसआईहरू किन्दैछ, निन्जिन हो यो गाजर, निन्जिनहरू के के किन्दैछ यसले। अब यो उमा यो ड्रमहरू बजाउँदैछ, के बजाउँदैछ यसले? एमा छ यो चाहिँ अब साथीको लागि के मेल पठाउँदैछ। यो ताइको भन्छ ड्रमहरूलाई, ताइको हो, ताताकी मास भन्छ, बजाउने कामलाई ताताकु भन्छ है। पछाडि छ है क्वेसन। मौ इचिदो किकिमास्यो, फेरि सुनौ। माएतो इमा देवा, पहिला र अहिलेमा चाहिँ दोन्ना हेन्खागा आरिमास्ताका कस्तो खालको परिवर्तन छ त पहिला र अहिलेमा? मेमो सिमास्यो टिपौँ भनेछ। हेन्खा भनेको परिवर्तन, परिवर्तन माया कस्तो थियो, इमा कस्तो छ, त्यो सबै भन्छ ल अहिले। मायावा यस्तो देस्तागा इमावाको नारीमास्ता, अघि नै सबभन्दा हेडलाइन जस्तै के त्यहाँ त मायावा निहोङ्गोको आम्मारी हानासेमासे इमावा हानासेरी यो नारीमास्ता यसरी बोल्छ। त्यहाँ सुन्नु होला अहिले। तल लास्टमा मिनिङ हेरौँ, यो पढ्नु पर्दैन ल। कोतोबा हो खाकुनिन सिते मो इचिदो किकिमासे भनेको यो शब्दहरूलाई चाहिँ चेक गरेर फेरि सुनौँ भन्न खोजे, मिनिङ भनिदिएपछि कुरा बुझिहालिन्छ। वादाइको, यो वादाइको भनेको जापानिज यो अघि यो त्यो दाइको भनेको नै यो हो के, यो बाजा छ नि, यो बाजालाई चाहिँ वादाइको भन्छ। जापानिजको ढोलक बाजा भनेको चाहिँ त्यही हो है, त्यो बाजा हो। साकुरु भनेको हामीले इङ्ग्लिसमा सर्कल भन्छौँ नि, हामीले साथीभाइको सर्कल, केटा मान्छेको सर्कल, केटीको सर्कल, ऊ त्यसको सर्कल, यसको सर्कल भन्छै भन्दैन, त्यो वाला सर्कल है यो साकुरु भनेको। सर्कल, क्लब, एउटा सर्कल भनेको एउटा क्लब, एउटा ग्रुप, समूह जस्तो मिनिङ हो क्या। हाइरु, हाइरीमास भनेको प्रवेश गर्नु, प्रवेश गर्नु भनेको नै सामेल हुनु हो। सासौ, सासै मास भनेको कसैलाई बोलाउनु, आमन्त्रण गर्नु, बोलाउनु हो। सासै मास भनेको योबी मास गर्नु हो ल, योबी मास छ, योबी मास छ। सासै मास भनेको बोलाउनु हो। ओखागेदे, हेर यो शब्द एकदमै इम्पोर्टेन्ट ल, यो लेसनको सबैभन्दा सुपर इम्पोर्टेन्ट शब्द नै यो ओखागेदे भनेको। ओखागेदे सबैले ध्यान दिएर यसलाई गर्नु होला, अलि हेडलाइट गरेर राख्नु हुन्छ यसलाई, एकदम इम्पोर्टेन्ट शब्द यो ओखागेदे। जस्तो कि जापानमा भिज्नुभयो भन्दाखेरि हाई ओखागेदे भन्छ कि, ओखागे साम, ओखागेदे लेखेको छ। अझै मेन शब्द के भन्छ नि ओखागे, पछाडि होला यहाँनिर लेख्नुपर्छ त म यहाँ लेख्छु सामादे, ओखाके सामादे। त तपाईँहरूको मिनिङ लेखा होला कृपाले भने होला है, कृपाले, कृपाले, भगवानको कृपाले, तपाईँको कृपाले होइन, हजुरको कृपाले, कसैको कृपाले के, कृपा भनेपछि तपाईँको कृपाले, तपाईँको कृपाले म ठिकै छु, भगवानको कृपाले, भगवान तपाईँ हजुरहरूको कृपाले जस्तो मिनिङ हुन्छ है यो कृपाले भनेको।
गेस्ट हाउस भनेको गेस्ट हाउस जसरी बुझिहाल्छ, पाहुना घर लेखेको छ, पाहुना घर भनेको गेस्ट हाउस। यारी तोरी भने सञ्चार, जस्तो कि यारीमास तोरीमास, केही कुरा गर्नु, केही कुरा लिनु, लेनदेन भनेको पनि हुन्छ कि, सञ्चार गर्नु भनेको सञ्चार गर्नु, बोल्नु, यारी तोरी सुरु। इगाई भनेको बाहेक भन्ने मिनिङ हुन्छ, बाहेक। उमाई भनेको राम्रो हुनु, एकदम गुड हुनु, राम्रो हुनु, उमाई। उमाई भनेको सिपालु हुनु भनेको जेउजु हुनु जस्तो मिनिङ है। दोरामा भनेको ड्रामा, इङ्ग्लिसमा ड्रामा भन्छ, नेपालीमा नाटक भनिन्छ है। हामीले यो टिभीहरूमा सिरियल हेर्छौँ नि, यो सबै दोरामा हो, दोरामा देश। होतोन्दो भनेको धेरै जस्तो, होतोन्दो भनेको प्राय सबै भन्ने मिनिङ हुन्छ, प्राय सबै, लगभग लगभग 95% सम्म हुन्छ ल। होतोन्दो भनेको दाइताई भनेको चाहिँ लगभग लगभग 60 70% 80% सम्म हुन्छ दाइताई लगभग भनेपछि। होतोन्दो भनेको लगभग भन्दा अलि माथि 90देखि 95% प्राय सबै, अब अलिकति छुट्ला थोरै, ठिक छ। सेरिफु भनेको एउटा जस्तै कि एउटा फिल्महरूमा एउटा लाइन हुन्छ नि, ए मैं तुझे मार दूंगा, अब नेपालीमै भनौँ, ए आ सलाम हो फलाम हो भन्छ त, यस्तो सुके हात त केही नै हुँदैन है त, भन्छै भन्दैन, एउटा डाइलग हुन्छ नि, यो फिल्मको एउटा डाइलग, एउटा लाइनलाई चाहिँ सेरिफु भन्छ ल, सेरिफु भन्छ। लाइन भनेछ, लाइन त लाइन के को लाइन त, बत्तीको लाइन हो कि के को लाइन त, एउटा कुनै फिल्म अथवा गीत अथवा कुनै केहीको लाइनलाई चाहिँ लाइन भन्छ कि, एक डाइलगहरू हुन्छ नि त्यस्तो लाइन भन्न खोजेको। आइडिया भनेको आइडिया नै हो, उपाय, आइडिया, इङ्ग्लिसको आइडिया हो यो। वाराउ भनेको हाँस्नु, खान्जी सहित याद गर्नु होला यो खान्जीलाई, वाराई मासको वाराउ भनेको है वाराई मास, वाराउ के त्यसका गरेर रुनु चाहिँ के हुन्छ त, नाकी मास, नाकु, नाकी मास, नाकी मासु, नाकु। फेसबुकको कमेन्टै देखाइन यार मैले, फेसबुकमा पनि कमेन्ट आइरहेको छ। अघि नै त्यहाँ हिकीमास भनिन्छ नि सर बजाउनुलाई, हिकीमास पनि हो, ताताकीमास पनि हो क्या। हिकीमास भनेको त्यो एउटा सेन्समा गिटा हो हिकीमास, पियानो हो हिकीमास हो, ड्रम त हिकीमास हो, दोरामो हिकु तताकु हुन्छ। ओके ओके मिनासान खाइ दोजो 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 यी त्यसका अब बुझिन्छ। अब सुनौँ है त, अब मैले यहीँबाट प्ले गरेँ है, सबै गर्ने ल, यो दुईटासँग गर्न सकिहालिन्छ, पछाडिको पनि गर्ने है। माया के थियो, इमा के छ है, नगासिमास इचिबन।
1。日本の生活にはもう慣れた？はい。最近は趣味ができてとても楽しいです。そう。何かやってるの？はい。和太鼓のサークルに入っています。へえ、和太鼓。会社の人に誘われて半年前に始めました。時々みんなと一緒にお祭りで演奏します。それはすごいね。おかげで前は毎日仕事だけでしたけど、今は趣味も楽しめるようになりました。
はい。बुझिन्छ? どうぞ。何について？ OK。はい。うん、これは簡単ですよね。B ですね。趣味について、趣味。कुन होला यो? どれですか？あ、い、う、え。どれですか？はい、どれ？लास्टको、लास्टको違います。लास्टको होइन, सेकेन्ड लास्टको चाहिँ है, यो चाहिँ हो। 話題化のサークルにサकुरु नि हाइते तानसिमेमास तानसिन्दैमास। अहिले चाहिँ यसको सर्कलमा छिरेर रमाइलो गरिरहेको छु। एउटा शब्द बोलेको छ एन सौ। कहिलेकाहीँ चाहिँ साथीहरूसँग एन सौ पनि गर्छु भन्छ, ओमाचुरीहरूमा एन सौ गर्छु भन्छ। एन सौ भनेको सो गर्नु, नेपालीमा प्रदर्शनी भन्छ, कार्यक्रम गर्ने भन्छ नि, सो गर्ने भन्छ नि, एउटा कुनै सो गर्ने, म्युजिकल सो गर्ने, ड्रमहरूको सो गर्ने काम गर्ने पनि गर्छन् यिनीहरूले, मतलब यिनीहरूले ठुलै सर्कल रहेछ यो। है उसिरो कि सो माया र इमा पहिला के भन्थ्यो थाहा छ?
माए वा सिगोतो दाके देसिता भन्थ्यो। सिगोतो दाके, ごめん、ちょっと待って。仕事だけでした。पहिला चाहिँ काम मात्र थियो। इमा वा सिउमी देखिते, सिउमी गा देखिते, देखिते तानोसी। ए यो परिवर्तन भएको। पहिला चाहिँ काम मात्रै थियो, अहिले चाहिँ यस्तो हुन्छ कि कति मान्छेहरूलाई आफ्नो सिउमी नै थाहा हुन्न, थाहै हुँदैन साँच्चै क्या। हाम्रो नेपाली पनि त्यो हामीले इन्टरभ्यूमा पुरा मेरो सिउमी यो यो भनेको हुन्छ, अनि हो र कस्तो हो भन त भन्यो भने के पनि आउँदैन। मतलब त्यसको उसको सिउमी हो त त्यहाँ, उसको रुचि हो त त्यो होइन। उसले हावा ताल्न के सजिलो लाग्छ, युट्युबबाट उसले के एन्सर भेट्यो त्यो सारेर। 100मा 10जनाले मात्रै आफ्नो सिउमी आफैले बनाएको हुन्छ, अरूलाई आफ्नो सिउमी पनि थाहा छैन। हावा तालमा अरूको भरमा पछि लाएर हिँडेको त्यो। मैले बुझेको चाहिँ त्यही होला, कति नहुन पनि सक्छ, फेरि नरिसाउनु होला फेरि यसले कस्तो स्ट्रिक्टली बोल्या भनेर। म्याक्सिमम हुन्छ नि हावा तालमा कि जम्मै त्यो युट्युबै एन्सर सारेर बसिरहेको हुन्छ कि, त्यस्तो सार्ने होइन, अलिकति क्रिएटिभ बन्ने आफैले गर्न सकिन्छ। लाग्छ फेरि सुन, यो लास्टमा भनेको हो कि होइन?
1。イさん、日本の生活にはもう慣れた？はい。最近は趣味ができてとても楽しいです。そう。何かやってるの？
के गरेर छौ?
はい。和太鼓のサークルに入っています。へえ、和太鼓。会社の人に誘われて半年前に始めました。時々みんなと一緒にお祭りで演奏します。それはすごいね。おかげで前は毎日仕事だけでしたけど、今は趣味も楽しめるようになりました。
सिउमी म तानो सिमेरु यौन नारीमास्ता, मतलब अहिले रुचिलाई पनि रमाइलो गर्न सक्ने भएँ भनेको मतलब नै कुरा यही है। सिउमी गादेखि ते तानो सिदेश। पहिला सिउमी नै थाहा थिएन, अहिले बल्ल सिउमी थाहा पाएर बल्ल बजाउन थालेपछि त्यसमा भिजेर रमाइलो भइरहेछ, त्यो भन्न खोजेको है।次2番。2番मैले यहीँबाट प्ले गरेँ है।
2。
ソロンゴさん、日本の生活にはもう慣れましたか？
はい。だいたい慣れました。買い物にも困らなくなりました。
買い物ですか。
はい。はじめはどこで何を買えばいいかよくわかりませんでした。でも今は美味しいお弁当の店とか安いドラッグストアとかお店に詳しくなりました。
それは良かったですね。
はい。最近は他の人に教えられるようになりました。
それはすごいですね。
यसको एन्सर पछि गरौँ ल, दुईको अगाडि जाउँ पहिला है। भन्दैछौ का के को बारेमा बोलेछ है? डी खाइमोनो कुन होला यो? आ इ उ ए। कुरो देश ने इ खाइमोनोको बारे भनेपछि खाइमोनो भनेपछि यही हो, सपिङ अरू कुनै हुँदै होइन। आ इ ओके, पछाडि जाउँ। खै को को हो? माया र अहिले मैले भनिदिन्छु, उनीहरू लेखिदिन्छु, तपाईँले फेरि बुझ्दैन फेरि। माया के भन्थ्यो, अहिले के भनेछ? माया त्यहाँनिर तपाईँहरूको शब्द चाहिँ हाजिमेवा भन्छ। हाजिमे भनेको नै पहिले पहिले पहिलो पटक सुरुमा भन्न खोजेको मतलब माया नै है। हाजिमेवा दोको दे नानी ओ खाउका वाकारा नाखात्ता, वाकारा वाकारा नलेखौ, वाकारी मासेन देसिता, मासेन देसिता। यो वाकारी मासेन देस्ता भनेको नै वाकारा नाखात्ता होला। यो मासेन देस्ताको फुचुके नाखात्ता हुन्छ, वाकारीको वाकारा हुन्छ, वाकारा नाखात्ता भनेको मिनिङ एउटै हो। सुरुमा चाहिँ दोकोदे नानी हो खाउका हो कि खाएबा भनेको थियो, कहाँ के किन्ने थाहा थिएन। दोकोदे नानी हो खाउका वाकारी मासेन देस्ता, कहाँबाट के किन्ने थाहा थिएन सुरुमा चाहिँ।
इमा वा अहिले चाहिँ पुरै शब्द लेख्नु पर्दैन ल, पुरै लेख्नु पर्दैन। ओ मिसेनी कुवासिकु, कुवासी हो, कुवासीको सिकु हुन्छ है, कुवासिकु नारीमास्ता। नारीमास्ता भनेपछि भए बने भनेपछि के बने त? कुवासी भनेको अलिक डिटेल रूपमा विस्तृत रूपमा थाहा पाउने भए भन्न खोजेका। यी त्यसको कुरा यस्तो हो, यहाँनिर यस्तो हो कि यहाँनिर अप्सन नै छैन, तपाईँहरू यहाँ छान्ने भए पो देखायो, अगाडिको त गरिसक्यो त होइन। अब यहाँनिर तपाईँहरूले यो अब के लेख्न लाउनु पऱ्यो, तपाईँहरूले कसैले लेख्दै लेख्दैन, अनि कुरेर बस्यो भने टाइम मात्रै वेस्ट, बरु मै लेखिदिन्छु, गर्न खोजेको त्यो। अब तपाईँहरूलाई यति लामो सेन्टेन्स लेख्नु भने नि थाहा पनि छैन कतिलाई, अनि कसले लेख्छ लेख्दैन, कसैले लेख्दै लेख्दैन, कुरेर बस्नुमा नि 2-3 मिनट फोकटमा वेस्ट हुन्छ। त्यही भएर भट्टाभट एन्सर भन्नुको कारण यो। ओमिसेनी कुवासुकु नारीमास्ता, कुवासीको नारीमास्ता। कुवासी भनेको अलिक विस्तृत रूपमा थाहा पाउने भयो भनेको, कुवासी भनेको डिटेल रूपमा हो, कुवासीको नारीमास्ता भनेको डिटेल थाहा पाउने भयो भनेको, जम्मै कहाँ के पसल छ सब थाहा पाउने भए। अर्को पनि बोलेको छ ल, होकानो हितो नि ओसिए रारेरु यौनी नारीमास्ता। होकानो हितो भनेको अन्य व्यक्तिलाई पनि सिकाउन सक्ने भए, ओसिए मासको ओसिए रारेरु, ओसिए रारेरु यौनी नारीमास्ता, यो पनि लेखा। होकानो हितो नि ओसिए रारेरु यौनी नारीमास्ता, अन्य व्यक्तिलाई सिकाउन सक्ने भए। यसको तपाईँहरूलाई सोधेर त गरे हो नि, यो अप्सन तपाईँहरूलाई देखाएर गरे हो। त्यो फेसबुकबाट अलि लेट रिप्लाई आउँछ, म त्यो लेट रिप्लाई कुरेर बस्न सक्दिनँ ल, टाइम हुन्छ। खै इखाइ के दिएको छ?
2。
ソロンゴさん、日本の生活にはもう慣れましたか？
はい。だいたい慣れました。買い物にも困らなくなりました。
買い物ですか。
はい。はじめはどこで何を買えばいいかよくわかりませんでした。でも今は美味しいお弁当の店とか安いドラッグストアとかお店に詳しくなりました。
それは良かったですね。
はい。最近は他の人に教えられるようになりました。
それはすごいですね。
साइकिन वा आजभोलि चाहिँ होकानो हितोनी ओसिए रारेरु यौनी नारीमास्ता, अन्य व्यक्तिलाई सिकाउन सक्ने बने, सिकाउन सक्ने भए, बने भए। ओके ओके, चुकी साम्बान इकिमा स्याउ, यहीँबाट प्ले गर्छु है, यताबाट प्ले गरौँ होला।
3。カルロスさん、日本にはもう慣れた？
はい。おかげさまで、最近は友達も増えました。
そう。
今度の日曜日、青森から日本人の友達がこっちに遊びに来るんですよ。
えー、何の友達？
この間、旅行に行った時、ゲストハウスで会った人です。SNS で友達になって、時々メールでやり取りしてます。
ええ、仕事以外にも友達ができるといいよね。
はい。日本に来た時は友達があまりいませんでした。でも今はいろいろな友達ができて嬉しいです。
खै दोजो यो बुझ्न गाह्रो छैन ल। तोमोदाचीको बारेमा भनेको छ, तोमोदाची, तोमोदाची भनेपछि त उयो है, साथीलाई मेल सेल पठाउने यो होइन ल, फेरि आ होइन नि।